दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। जेनजी आन्दोलनमा मारिएका मध्ये 34 जना भन्दा माथि कम्मरमाथि गोली प्रहार भएको खुलासा। बंगालको खाडीमा विकसित चक्रपात मोन्थाको प्रभाव कायमै, आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमको उपचारका क्रममा भेन्टिलेटरमै मृत्यु। मङ्सिर 7 को नाममा फेरि दुर्गा प्रसाईको सन्तासले नेपाली समाजमा कस्तो असर पार्ला आजको समाचारमा। विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे गृह मन्त्रालयको मस्यौदामा जवाब पठाउँदै निर्वाचन आयोग। दुर्गा प्रसाईले के विध्वंस मचाउन खोजेका हुन्? ओलीको 6 बुँदे मार्गचित्र प्रतिनिधि सभा पुनर्स्थापना गरी सर्वपक्षीय सरकार फागुन 21 को निर्वाचन भाड्ने तयारी। अलमलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ दल खोल्ने कि राजसभामा जोडिने जेनजी आन्दोलनपछि वैकल्पिक शक्ति भनेर उदाएको सुमना श्रेष्ठले के पार्टी खोल्छिन् त यसबारेमा पनि विशेष अपडेट र अन्य महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बंगालको खाडीमा विकसित भएको चक्रपात मोन्था हाल भारतको मध्य प्रदेश आसपासमा न्यून चापीय क्षेत्रका रूपमा रहेको र सो प्रणालीको कारणले नेपालको मौसम आज साँझसम्म प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलिबाट मौसममा क्रमिक रूपमा सुधार हुने देखिन्छ। साथै नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको छ, जसको प्रभावले आज देशभर साधारणतयादेखि अधिकांश बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षाको साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको समेत सम्भावना रहेको छ। आज राति कोशी, मधेस र बागमती प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मधेस प्रदेशका थोरै स्थानहरूमा र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना रहेको मौसम विभागले जनाएको छ। कोशी, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा पनि भारी हिमपातको साथै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको हुँदा ती क्षेत्रहरूमा दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि तथा पर्यटन, सडक तथा हवाई यातायातका क्षेत्रमा समेत असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी यता भने व्यवसायी दुर्गा प्रसाईलाई 7 मङ्सिरको क्यालेन्डर मितिसँग हल्का समस्या छ। 2 वर्षअघि मङ्सिर 7मा उनले काठमाडौँ केन्द्रित विशाल आन्दोलन चर्काउने घोषणा गरेका थिए। त्यसबेला प्रतिपक्षमा रहेको नेकपा एमालेको युवा संघले उनीसँगै मिति जुदाएर प्रदर्शन घोषणा गरिदियो। एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले त्यस दिन घरमा बस्ने कार्यकर्ता कि त अङ्गभङ्ग घाइते भएर कि त शारीरिक अपाङ्गता बस मात्रै घरमा बस्न सक्ने भन्दै दुर्गा प्रसाई विरुद्ध उत्रिन अपिल गरेका थिए। त्यसबेला प्रधानमन्त्री थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। समय कस्तो पर्यो भने यिनै दुर्गा प्रसाई थिए कुनै बेला माओवादी कार्यकर्ता। ठिमी स्थित आफ्नो घरमा प्रचण्ड र ओलीलाई चरेसको थालमा मार्सी भात खुवाएर उनले 2074 सालमा वाम गठबन्धन गराए। 2075मा पार्टी एकतापछि नेकपा नै बन्यो। 2077मा ओली प्रचण्ड छुटिँदा प्रसाई आफ्ना हजुरबुबा ओलीको कित्तातिर पुगे। सौरा महाधिवेशन लगतैको केन्द्रीय कमिटी बैठक मार्फत नेकपा एमाले केन्द्रीय सदस्य नै बने। त्यतिबेला उनी न ओलीतिर छन् न प्रचण्डतिर, उनी बरु राजावादी कित्तातिर छन्। प्रसाई आफूलाई विवादित व्यवसायी भनेर चिनाइएको मन पराउँदैनन्। उनका नजरमा धेरै व्यवसायीहरू विवादित छन्, तर आफ्नो मात्रै नाममा विवादित व्यवसायी शब्द जोडिएर आयो भन्नेमा उनी गुनासो गर्छन्। प्रसाई आफ्नो नामका अघिल्लोतिर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक भनी बोलाएको रुचाउँछन्। संयोजक प्रसाईलाई राष्ट्रिय मानव अधिकार आयोगले बुधबार कार्यालयमै डाक्यो, जसलाई उनले सानोतिनो सम्मानकै रूपमा लिए। जङ्गी अड्डाले डाक्नु, नेताहरूलाई खोज्नु, मानवाधिकार आयोगले बोलाउनु आफैमा उपलब्धि होइन र प्रसाईले निकट र उपस्थित सहभागी सामु बुधबार प्रश्न सोधेका थिए अनि आफै उत्तर दिएका थिए, पक्कै हो, किनभने अब हाम्रो नेतृत्वमा राष्ट्रवादी आन्दोलन हुँदैछ र त्यो 7 मङ्सिरमा हामी सुरु गर्दैछौँ। सबै थोक त्यो दिन ठप्प हुन्छ, कोही बाहिर निस्के त्यसको जिम्मेवारी हामी हुँदैनौँ। 7 मङ्सिरको मितिसँग अभियान संयोजक दुर्गा प्रसाईलाई एलर्जी हुने खास कारण चाहिँ फेरिएको उनको राजनीतिक झण्डा हो। 7 मङ्सिर त्यही मिति हो जुन मितिमा 62 सालमा तत्कालीन सात दल र सशस्त्र द्वन्द्व चलाइरहेको माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 19 वर्ष अघिको शाही शासनकालमा सात दल र विद्रोही माओवादीले गणतन्त्रको बाटो फुकाउँदै 12 बुँदे सहमति गरेको मिति भएकाले 7 मङ्सिरमै राजतन्त्र फर्काउने अभियान थाल्नुपर्ने प्रसाईको मत छ। सहमति हुँदै गर्दा उनी स्वयं माओवादी कित्तामा थिए। त्यसैले दुर्गा प्रसाईलाई 2 वर्ष अघिसम्म यो मितिले कुनै फरक पारेन, किनभने उनी क्रमशः माओवादी तथा नेकपा एमाले भएका थिए। 12 बुँदे सहमतिमा माओवादी अध्यक्ष प्रचण्ड र तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल सहित अरू नेताको हस्ताक्षर छ। विदेशी भूमिमा सहमति गरेको भनेर नेपाली नेताहरू आलोचित हुने गर्छन्। तत्कालीन ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा आतंकवादी घोषित माओवादीलाई नेपाली भूमिमा हस्ताक्षर गराउन नसकेकाले बाध्यतावश सुरक्षित भूगोल रोजेको नेताहरूको तर्क रहेको छ। र राजावादी कित्तामा पुगेका प्रसाईले उक्त 7 मङ्सिर जसले नेपालमा शाही शासन फाल्दै गणतन्त्रको यात्रा सफल पारेको भन्दै अब त्यही मितिबाट थालिने आन्दोलनबाट राजा फर्काउने उद्घोष गरेका छन्। बुधबार मानवाधिकार आयोगबाट निस्किँदा उनले त्यही दाबी दोहोऱ्याए। आयुक्तहरूसँगको छलफलबारे बताउँदै प्रसाईले भने, तपाईँको आन्दोलन के हो, कसो हो? चैत्र 15 गते र भदौ 24 गते जस्तो हुन्छ कि हुँदैन? उहाँहरूले सोध्नुभयो। मैले हाम्रो आन्दोलन त्यो खालको होइन भने। वैदेशिक रोजगारीमा जाँदा मृत्युवरण गर्नुपर्ने, लघुवित्तको मानसिक यातनाले आत्महत्या गर्नुपर्ने जस्ता मानव अधिकारको विषय हो कि होइन भन्दा आयोगले त्यसमा एकताबद्ध जनाएको प्रसाईको दावी छ। तर दुर्गा प्रसाईको आक्रामक शैलीका कारण शान्तिपूर्ण भनिने प्रदर्शन समेत भड्किन सक्ने सरकारवालाहरूको चिन्ता छ। उनको आगामी प्रदर्शन विगत झैँ हिंसात्मक हुन सक्ने त्रास समाजमा फैलिएको छ। गत चैत्र 15मा राजावादी प्रदर्शनमा प्रसाईले भिड उक्साएको अभियोग खेपेका मात्र थिएनन्, लामो समय हिरासत बसेका थिए। आन्दोलनको बारेमा खासै मानसिकता नबनाई बसेका प्रसाईले जेनजी विद्रोहका बेला सक्रिय हुने चाहना राखेका थिए, तर युवाहरूले यसमा सामेल नहुन घरैमा गरेर आग्रह गरेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका पूर्व सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको उपचारका क्रममा मृत्यु भएको छ। केही दिन अघि उनको काठमाडौँ मेडिकल कलेज केएमसीमा भेन्टिलेटरमा राखेर उपचार भइरहे पनि आज निधन भएको परिवार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको आरोपमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। हिजो बुधबार अस्ति बुधबार आफूलाई भेट्न कारागार पुगेका पार्टीका नेता प्रमोद नेउपाने मार्फत सन्देश पठाउँदै उनले हिजो आफ्नो गिरफ्तारीलाई अन्याय भन्नेहरू आज सरकारमा हुँदा केही बोल्नुपर्ने बताए। उनले भने, वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेवर होइन। हिजो अन्याय भयो भन्नेहरू आज त्यही बोल्नु पर्ला नि। भेटमा सभापति रवि लामिछानेले पछिल्लो जनमतले रासोपालाई मुलुकको चौथो शक्ति बनाएकाले वैकल्पिक र परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी पनि आफ्नो पार्टीको काँधमा आएको सुनाएका छन्। उनले भने, चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। उनले आवश्यक परेको खण्डमा रासोपाले देशका लागि नेतृत्व लिन र त्याग गर्न दुवैका लागि तयार रहेको स्पष्ट पारेका छन्। वर्तमान राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्ने तर संयोग सधैँ दोहोरिँदैन भन्दै साङ्केतिक टिप्पणी समेत गरेका छन्। उनले भने, एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन् तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश र लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन् तर फेरि पर्छ नै भन्ने हुँदैन। हरेक जालमा माछा पर्दैन। कुनै पनि क्षणिक लाभ हानिको हिसाब नगरी रासोपालाई मुलुकको चौथो शक्ति बनाउने दृढमा उनले व्यक्त।